नमस्कार दर्शकबिन, स्वागत छ समय संवादको यो नयाँ श्रृङ्खलामा। साथमा छु म साजन खनाल। राज्य टेलिभिजनको प्रस्तुति कार्यक्रम समय संवादमा रहेर हामी समसामयिक विषयवस्तु र जनसरोकारका विषयवस्तुहरूमा केन्द्रित भएर सम्बन्धित व्यक्तित्वहरूसँग चर्चा परिचर्चा गर्छौँ। सामाजिक क्षेत्रमा महत्त्व राख्ने सामाजिक व्यक्तिहरूको अन्तर्राष्ट्रिय सङ्गठन हो एउटा रोटरी क्लब, जसले सामाजिक क्षेत्रमा धेरै किसिमका सकारात्मक कामहरू गर्दै आइरहेको छ। यसैसँग सम्बन्धित भएर आज हामीसँग छलफल गर्नको लागि रोटरी क्लब अफ बुटवलका प्रेसिडेन्ट सामाजिक व्यक्तित्व कृष्ण पराजुलीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
यो रोटर्याक्ट क्लब, रोटरी क्लबहरूले सामाजिक क्षेत्रमा धेरै किसिमका कामहरू गर्छ भन्ने हामीले सुनिरहेका छौँ। यसले विशेष त कस्ता किसिमका कामहरू गर्दछ?
रोटरी क्लब भनेको विशेष गरी समाजमा एउटा व्यावसायिक रूपमा अगाडि बढेको र पेसागत रूपमा पनि अगाडि बढेका मानवीय सेवामा जोडिन खोज्ने मानिसहरूको एउटा अन्तर्राष्ट्रिय संस्था हो। यहाँ स्वयंसेवी रूपमा, भोलिन्टियर रूपमा साथीहरूले काम गर्नुहुन्छ र अहिले तपाईँले रोट्र्याकको कुरा पनि उठाउनु भयो। रोट्र्याक भनेको पनि 18 वर्षदेखि 30 वर्षसम्मका युवाहरू जो समाजमा आफ्नो नेतृत्व विकास गर्नका लागि, आफ्नो करियर डेभलपमेन्ट गर्नका लागि र एउटा करियरमा रहिरहेको एउटा अथवा पढाइमा रहिरहेको त्यस्तो व्यक्तिहरूको पनि त्यो एउटा समूह हो र जो सामाजिक भावनामा उहाँहरू पनि जोडिन चाहनुहुन्छ त्यस्ता व्यक्तिहरू पनि रोटरी र रोट्र्याक र साथै अर्को एउटा इन्ट्र्याक भन्ने पनि हामीसँग छ। त्यो इन्ट्र्याक भनेको पनि 12 वर्षदेखि 18 वर्षसम्मका विद्यालय स्तरका भाइ बहिनीहरूलाई हामीले त्यसमा जोड्छौँ। त्यो भोलिका रोटेरियनहरू रोट्र्याकबाट, इन्ट्र्याकबाट रोट्र्याक, रोट्र्याकबाट रोटेरियन बनुन् भन्ने हिसाबले एउटा चेनको रूपमा रोटरीले विकास गरेको छ भने अर्को एउटा फेरि तपाईँलाई मैले भन्नै पर्छ, हामीले समुदायमा पनि रोटरी सामुदायिक ग्राम भनेर स्थापना गर्छौँ र समुदायमा पनि समुदायमा काम गर्ने मान्छेहरूलाई नै हामीले एक किसिमको रोटेरियन बनाउँछौँ। र त्यो किनभने समुदायमा पनि रोटरीको नजिकसँग सम्बन्ध गाँच्नको लागि उहाँहरूलाई हामीले त्यसरी एउटा सामुदायिक ग्राममा पनि रोटेरियन यसरी बनाएका छौँ। विशेष गरी रोटरीले 6वटा फोकस एरियामा काम गर्छ। 6वटा फोकस एरियामा तपाईँलाई भन्दा एउटा रोटरी मानिसको जीवनयापन अथवा उसको इकोनोमिक डेभलपमेन्टका लागि पनि रोटरीले काम गर्छ। अर्को वातावरणीय क्षेत्रमा पनि रोटरीले काम गर्छ भने अर्को बेसिक एजुकेसन र साक्षरता लिटरेसीको क्षेत्रमा पनि रोटरीले काम गरिरहेको छ। अर्को तपाईँको मातृ स्याहार र शिशु स्याहारको क्षेत्रमा पनि काम गर्छ भने डिजिज प्रिभेन्सन एन्ड तपाईँको प्रोटेक्सन, डिजिज रोग लाग्नु, रोगको प्राथमिकता उपचार र त्यसको चाहिँ प्रोटेक्सनका सन्दर्भमा पनि काम गरेर रोटरीले काम गरिरहेको छ भने अर्को एउटा पिस एन्ड कन्फ्लिक्ट क्षेत्रमा पनि, शान्ति तथा द्वन्द्व व्यवस्थापनको क्षेत्रमा पनि रोटरीले काम गरिरहेको छ। हामीले प्रत्येक मिटिङमा 15 सेकेन्ड शान्ति, विश्वमा शान्तिको कामना होस् भनेर 15 सेकेन्डको मौन प्रार्थनाबाट हामी चाहिँ रोटरीको मिटिङ स्टार्ट गर्छौँ। र रोटरीले विशेष गरी मित्रता, भाइचारा, एकता कायम होस् समाजमा, त्यो भयो भने पक्का पनि शान्ति हुन्छ समाजमा, मित्रता भयो भने शान्ति हुन्छ, अनि सामाजिक सद्भाव रह्यो भने शान्ति हुन्छ भन्ने हिसाबले हामीले यो अभियान अगाडि बढाइरहेका छौँ। यी विविध 7वटा क्षेत्रमा हामी रोटरीले काम गरिरहेका छौँ।
हामी देख्न सक्छौँ एकै क्षेत्रमा पनि विभिन्न रोटर्याक्ट क्लब, रोटरी क्लबहरू चार्टर भइरहेको हुन्छ। यो के को आधारमा चाहिँ चार्टर हुन्छ अथवा के चाहिँ क्राइटेरिया छ चार्टर हुनको लागि?
अब यस्तो छ, यसमा रोटरी क्लब खोल्नका लागि न्यूनतम पनि 35 जना सदस्यहरू हामीले जम्मा गऱ्यौँ भने त्यहाँ एउटा रोटरी क्लब खोल्न सकिन्छ। र रोटरी क्लब अहिले तपाईँहरू यो क्षेत्रमा यो रूपन्देही, नवलपरासी, कपिलवस्तुको पेरिफेरीमा हेर्नुहुन्छ भने करिब 17-18वटा रोटरी क्लबहरूले आफ्नो क्षेत्रबाट विभिन्न सेवा दिइराख्नु भएको छ। जस्तै सैना महिनाको कम्युनिटीसँग हामी यहाँबाट सिधा पुग्न सकिँदैन नि त, त्यसले गर्दा सैना महिनामा रोटरी क्लब खोल्यो भने ऊ कम्युनिटीसँग नजिक हुनसक्छ, त्यसकारण हामी सैना महिनामा खोल्यौँ। फेरि कपिलवस्तुमा हामी खोल्यौँ, कपिलवस्तुको समुदायसँग त्यहीँको मानिस हुनुभयो भने त बढी नजिक भिज्न सक्नुहुन्छ, त्यसकारण पनि हामी कपिलवस्तुमा खोल्यौँ। नवलपरासीमा पनि हामी यहाँबाट सधैँ निगरानी नहुन सक्छ, हामी day by day A to Z हामी उहाँसँग एट्याचमेन्ट नहुन सक्छौँ, त्यसकारण पनि हामी नवलपरासीमा खोल्यौँ। जहाँ जता रोटरी खोले पनि आखिर रोटरीको मूल सिद्धान्त सर्भिस एबो सेल्फ नै हो। हामी स्वार्थभन्दा माथि सेवाको रूपमा आउँछौँ। कुनै पनि प्रोजेक्टमा, कुनै पनि कार्यक्रममा हामी भोलिन्टियर रूपमा काम गर्छौँ। त्यही कुनै किसिमको हामी administration cost, extra cost, pay एलाउन्सहरू केही पनि नलिकन हामी निस्वार्थ मानवीय सेवाको रूपमा काम गर्छौँ। त्यो कम्युनिटीमा नै त्यहाँको मानिसहरू आवश्यकता देखिएको कारणले जस्तै भैरवामा रोटरी क्लब छ, बुटवलमा छ, मणिग्राममा छ होइन, विभिन्न क्षेत्रमा नै, किन त्यो कम्युनिटीले पनि त्यहाँ डिमान्ड गर्यो, आवश्यकता गर्यो कि हामी रोटरीमा लाग्यो भने यो कम्युनिटीमा यो हामीले निडहरू एसेसमेन्ट गर्न सकिन्छ, त्यस कारण रोटरी आवश्यक छ भन्ने हिसाबले त्यहाँको कम्युनिटीले नै मागेर यसरी रोटरी क्लब, रोट्र्याक क्लबहरू र इन्ट्र्याक क्लबहरू खुलेका छन्। एउटा रोटरीले रोट्र्याक पनि खोल्छ, इन्ट्र्याक पनि खोल्छ। फेरि भन्नु होला तपाईँले किन खोल्छ त भन्दाखेरि रोटरी भनेको एउटा आफ्नो पेसा व्यवसायमा रहेको एउटा प्रबुद्ध व्यक्तिहरू जहाँ उहाँहरू मानवीय सेवामा लाग्नुहुन्छ र त्यसले रोटर्याक्ट किन खोल्छ त भन्दाखेरि त्यो क्षेत्रमा रहेका युवाहरूलाई पनि फेरि भोलि सकारात्मक बाटोमा, सकारात्मक सोचका बाटोमा, सद्भावको बाटोमा, मित्रताको बाटोमा अरू युवाहरू पनि जोडिउन्, आउन्, भोलि भविष्यका राम्रा रोटेरियन बनाउन्, तिनले पनि समाजमा राम्रो मानवीय सेवा गर्न सकोस् भन्ने हिसाबले रोट्र्याक क्लबहरू स्थापना गरिएको छ भने इन्ट्र्याक क्लब पनि हामीले स्कुलमा फेरि खोल्छौँ। किन खोल्छौँ भन्दाखेरि इन्ट्र्याकमा पनि जोइन भयो भने भोलि भविष्यको एक त रोटेरियन पनि बन्ने भयो, राम्रो रोटेरियन, होइन। दोस्रो कुरा के हो भने इन्ट्र्याकमा पनि यो इन्टरनेसनल अर्गनाइजेसन भएको हुँदा धेरै सुविधाहरू छन्। जस्तै हामीले यहाँको एउटा इन्ट्र्याकले इन्डियाको अर्को इन्ट्र्याकसँग गफ गर्न पाउने भयो, त्यहाँको इन्ट्र्याकको भाइहरूसँग उसले भेट्न पाउने भयो, यहाँको रोट्र्याकले इन्डियाको रोट्र्याकसँग भेट्न पाउने भयो। अब विश्वको 180वटा देशहरूमा यो फैलिएको सञ्जाल भएको संस्था हो। त्यसले गर्दा एक ठाउँको मानिसले अर्को ठाउँकोसँग उसले आफूले नेट इन्टरनेटमा बसेर उसले त्यहाँको साथीसँग साथीत्व बनाउन सक्ने भयो, त्यहाँको मान्छेसँग मित्रता कायम गर्न सक्ने भयो, उसले आफ्नो अपर्च्युनिटीहरू पनि त्यहाँको मान्छेसँग लिन सक्ने भयो, उसले भोलि त्यहाँको मान्छेसँग आफ्नो पढाइको सन्दर्भमा पनि उसले सहयोग लिन सक्ने भयो। यो हिसाबले हामीले इन्ट्र्याक, रोट्र्याक र रोटरी यसरी चेनको रूपमा हामीले विस्तार गरिरहेको हो।
जस्तो हामी देख्न सक्छौँ विभिन्न लायन्स क्लबहरू, लियो क्लबहरू इस्टाब्लिस भइरहेको हुन्छ। यो यी क्लबहरू र रोट्र्याक बिचमा फरक चाहिँ के छ?
अब यो रोटरी र रोट्र्याकहरूको र लायन्सहरू यस्तै अन्य संस्थाहरूको पनि सारभूतमा कुरा गर्ने हो भने मानवीय सेवा नै हो। उहाँहरू पनि मानवीय सेवा भन्नुहुन्छ, हामी पनि मानवीय सेवा भन्छौँ र सारभूत एउटै हो। तर अब उहाँहरूको पनि एउटा आफ्नो किसिमको मोटो छ, उहाँहरूको सङ्गठनले पनि राम्रो काम गरिरहेको छ। विश्वमा संसारमा पोलियो इरेडिकेसन गर्ने संस्था एउटा रोटरी हो, यहाँले पनि चिन्नुभयो होला, सायद यहाँले पनि पोलियो थोपा खानुभयो। त्यो पोलियो थोपा संसारबाट इरेडिकेट, पोलियो थोपा खुवाएर संसारबाट पोलियो उन्मूलन गर्ने संस्था अहिले रोटरी नै हो। यसको यहाँले यसबारेमा यहाँलाई मैले पनि यो जागृत गराउन चाहेँ। र हामी पनि मानव सेवा गर्छौँ, उहाँहरू पनि मानव सेवा गर्नुहुन्छ, तर यस्तो आफ्नो आफ्नो किसिमबाट हुन्छ। जस्तै हाम्रो फोकस एरिया एउटा छ भने उहाँहरूको फोकस एरिया अन्त हुनसक्छ, होइन। त्यो हिसाबले सङ्गठनहरू त अब अन्तर्गत धेरै सङ्गठनहरू बन्छन्, तर सारभूतमा भन्ने हो भने समाजमा सबै संस्थाहरूले गर्ने काम भनेको मानवीय सेवा नै हो। रोट्र्याकले गर्ने पनि त्यही नै हो, रोटरीले गर्ने पनि त्यही हो, लायन्सले गर्ने पनि त्यही हो, लियोहरूले गर्ने पनि त्यही हो। आखिर समाजमा उहाँहरूले पनि काम गर्नुहुन्छ, हामी पनि काम गर्छौँ र उहाँहरूले एउटा आफ्नो मोटोमा अगाडि बढिराख्नु भएको छ भने हामी अर्को मोटोबाट अगाडि बढिरहेका छौँ।
जस्तो म एउटा युवा, म जस्तो इन्ट्र्याकमा जोइन हुन चाहेँ अथवा रोट्र्याकमा जोइन हुन पाएँ अथवा रोटरीमा जोइन हुन पाएँ, उमेर अवस्थालाई छोडेर के के छ क्राइटेरिया, के के रिक्वायरमेन्ट चाहिन्छ?
होइन, त्यस्तो साह्रै त्यस्तो क्राइटेरिया केही छैन। तपाईँ 12 वर्षदेखि 18 वर्ष, अघि मैले भनिहालेँ, 12 वर्षदेखि 18 वर्षको जो कोही विद्यार्थी भाइ बहिनी त्यो स्कुलमा यदि इन्ट्र्याक क्लब छ भने है, इन्ट्र्याक क्लब छ भने म इन्ट्र्याकको मेम्बर बन्छु भनेर उहाँ जानुभयो भने उहाँ चाहिँ इन्ट्र्याकको मेम्बर बन्न सक्नुहुन्छ। र त्यहाँ एउटा सामान्य अब कहिलेकाहीँ खाजा खानु पर्ला, कहिलेकाहीँ सानो एउटा गतिविधि गर्न पर्ला, के गर्न पर्ला त्यस बेलाको लागि भनेर उहाँले सानो एउटा केही मनी कलेक्सन गर्नुभयो होला, त्यो एउटा सानो ड्युजको रूपमा रहेको छ। त्यो चाहिँ तपाईँले पे गरेर तपाईँले त्यसको सदस्यता लिन सक्नुहुन्छ। त्यसको आइडी कार्डहरू, त्यसको पिनहरू, त्यसलाई चाहिने अन्य कुराहरू रोटरीले नै प्रदान गर्छ त्यो भाइ बहिनीहरूलाई पनि। रोटरीकै मातृत्वमा त्यो संस्था अगाडि बढिरहेको हुन्छ। रोट्र्याकमा पनि तपाईँ सजिलै मेम्बर बन्न सक्नुहुन्छ। 18 वर्षदेखि 30 वर्ष, अहिले त 35 वर्ष भनिएको छ नेपाल रोटरीले, 35 वर्षसम्मको युवा भाइ बहिनीहरू सजिलै रोट्र्याक क्लबमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ त्यस्तो किसिमको रेस्ट्रिक्सन, त्यहाँ त्यो क्राइटेरिया मिट गर्नुपर्छ भन्ने केही छैन। तपाईँले अहिले एउटा सबै क्लबको आफ्नो एउटा विधान हुन्छ, विधानमा नेपाली नागरिक भन्ला अरू अथवा अब धेरै कुराहरू छन्, जस्तै नेपालको कानुनले जे जे कुरा माग्छ एउटा नागरिक हुनका लागि, त्यो नागरिक भएको कुरा मान्छेलाई चाहिँ त्यहाँ मेम्बरसिप पाइन्छ। तपाईँलाई त्यसमा मेम्बरसिपले केही गाह्रो छैन। रोटरीमा पनि त्यस्तै हो, 30 वर्षपछि माथि भन्छौँ हामी, तर हुन त 25 वर्षदेखि पनि हुन पाइन्छ। तर समुदायमा रोटरीमा लागिसकेपछि भोलि समुदायमा भोलि कन्ट्रिब्युसन गर्न सकोस्, केही आफूभन्दा कम भाग्यमानी होला उसले सहयोग गर्न सकोस्, त्यसका लागि पहिला कुरा आफूसँग पनि के हुनु पऱ्यो नि त हो। त्यसकारण कोही एकदम पेसामा भएको मान्छे र कोही व्यवसाय गरिरहेको मान्छेलाई बढी टार्गेट हुनुको कारण के हो भने भोलि आफूलाई कसैलाई दान गर्न दिनलाई त आफूसँग त केही हुनु पऱ्यो नि त। केही नभएको मान्छेले भोलि दान गर्न सक्दैन कि भन्ने हिसाबले त दान त गर्न सक्ला होइन, अब कसैसँग त कहीँबाट ल्याएर दिउँला भन्ला, तर उच्च नैतिकताको हिसाबबाट दान गर्नको लागि त उसँग केही पेसा हुनु पर्यो, उसँग केही व्यवसाय हुनु पर्यो, त्यो पनि नैतिकवान हुनु पर्यो। अनि त्यस्तो मान्छेहरूलाई मात्रै हामीले रोटरीमा मेम्बर लिन्छौँ। तर त्यस्तो साह्रै रेस्ट्रिक्सन आउन नमिल्ने, महिला पुरुष सबैजना मानिसहरू रोटरी, रोट्र्याक, इन्ट्र्याकको सदस्य बन्न सक्छन्।
तपाईँले अघि भर्खर कुरा गर्नुभयो रोट्र्याक्ट क्लबहरू करिब करिब 180 प्लस कन्ट्रीहरूमा यो विस्तार भइसकेको छ। यो रोटरीमा आबद्ध भइसकेपछि व्यक्तिलाई व्यक्तित्व रूपमा चाहिँ के फाइदा हुन्छ?
अब यसको हेर्नुहोस्, यिनी संस्थाहरूले विशेष गरी लिडरसिप नै डेभलपमेन्ट गर्ने हो होइन। तपाईँहरूले जस्तै मलाई आज यहाँ बोलाउनु हो, केही कुरा मैले भन्न सकेँ भनेर जाने, हिजो यो अवसर यो नपाएको भए त म घरमै बसेर त म यसरी बोल्न सक्ने, तपाईँसँग यसरी टेबल टक गर्न सक्ने स्थितिमा हामी भइन्थेन होला नि त। त्यसकारण यसले नेतृत्वमा, मानिसको नेतृत्वमा पनि निखार ल्याउँछ होइन। उसले कम्युनिटी चिन्छ, समाज के हो भने आज तपाईँ भोलि डक्टर बन्नुभयो, तपाईँ इन्जिनियर बने पनि, तपाईँ एउटा राम्रो लयर बने पनि आखिर कम्युनिटी त चाहियो नि त। आखिर तपाईँले पेसा व्यवसाय जे गरे नि गर्ने त आखिर कम्युनिटीमै हो भने कम्युनिटी के हो त भन्ने कुरा यसले एकदम आफू कम्युनिटी बेसमा भएर काम गर्ने भएको हुँदाखेरि कम्युनिटी चिन्नलाई यसले सहयोग पुर्याउँछ। र एकले अर्काको, जस्तै म एउटा पेसामा छु, म अर्को साथीसँग मैले चाहिँ मेरो आफ्नो पेसालाई विस्तार गर्न पनि पाएँ। मेरो व्यवसाय जस्तै म प्रिन्टिङको काम गर्छु भने मैले रोटरी क्लबमा लाएर अन्य 150 जना साथीहरूलाई चिनेँ भने त मेरो बिजनेस पनि त विस्तार हुने भयो नि त होइन। एउटा यो फाइदा भयो बिजनेसम्यानहरूलाई पनि, आफ्नो पेसालाई अब आफ्नो व्यवसायलाई पनि विस्तृत गर्न सक्यो। र इन्ट्र्याक रोट्र्याकहरू पनि के हो भने जस्तै भोलि एउटा स्टुडेन्ट छ, त्यो उसले आफ्नो करियर भोलि के करियरमा जाने कता जाने भनेर भनिरहेको बेलामा अर्को त्यस्तै एउटा रोट्र्याककोसँग भाइसँग अथवा अर्को रोट्र्याककोसँग साथीसँग भेट भयो भने उसले करियर काउन्सिलिङको रूपमा पनि त्यो सहयोग पाउन सक्छ नि त। त्यही भएर यस्ता कुराहरू साथीभाइ जति मित्रता बढायो, जति साथीभाइ बढायो, जति चिनाजान बढी बढायो, त्यति नै उसलाई फाइदा हुन्छ। यसरी नै यो चाहिँ यसले यो फाइदा चाहिँ यसरी चाहिँ छ।
जस्तो विभिन्न किसिमका सामाजिक गतिविधिहरू गर्ने, कार्यक्रमहरू गर्ने भन्नुभयो, यसलाई आवश्यक पर्ने फन्डहरू चाहिँ कसरी प्राप्त हुन्छ?
अब यसमा यस्तो छ, यसमा हाम्रो यो दुई तिन थरीबाट हामी यो प्रोग्राम गर्छौँ। एउटा कस्तो हुन्छ भने एउटा ग्लोबल ग्रान्ट भन्ने हुन्छ, यो $30,000 भन्दा माथिको प्रोजेक्ट हुन्छ। त्यसको लागि हामीले कुनै ठाउँलाई हामीले निर्धारण गर्छौँ, यो त्यो ठाउँमा के आवश्यकता छ, स्वास्थ्यको आवश्यकता हो कि, शिक्षा त्यहाँको निड हो कि, त्यहाँको खानेपानीको त्यहाँको निड हो कि, त्यहाँ सरसफाइको निड हो कि, त्यहाँ वातावरणको निड हो कि होइन। त्यो निड एसेसमेन्ट गरिसकेपछि त्यहाँ कति त्यो परियोजना सम्पन्न गर्नलाई कति खर्च लाग्छ त, त्यो खर्चको आधारमा हामीले परियोजना त्यो निड एसेसमेन्ट भइसकेपछि हामीले त्यो अनुसारको प्रोजेक्ट बनाउँछौँ। $30,000 भन्दा माथि भयो भने त्यो हामीले ग्लोबल ग्रान्ट हुन्छ। त्यो भनेको रोटरी इन्टरनेसनलको एउटा ट्रस्ट छ होइन, ठुलो एउटा कोष छ। त्यो कोषमा हामीले यो काम गर्नको लागि हामीलाई यति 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 चिज यो परियोजना गर्दा यो यो चिजहरू आवश्यकता रहेछ, त्यो कम्युनिटीमा यो चिज चाहिएको छ, यो कम्युनिटीमा यो चिज प्रयोग गर्दाखेरि यति मान्छेहरू लाभान्वित हुन्छन्, यसले यो इम्प्याक्ट दिन्छ भन्ने किसिमको हामीले एउटा ठुलो एउटा परियोजना लेख्छौँ, लेखेर हामीले पठाउँछौँ। पठाइसकेपछि त्यसको लागि सोर्सेस कहाँबाट आउँछ त भन्दाखेरि हामी जस्तै रोटरी क्लबहरू संसारमा हुनुहुन्छ। मैले अघि नै तपाईँलाई भने 180वटा देशमा रोटरी क्लब छ। अर्को रोटरी क्लबले तिमीहरूको देशमा यो चिज चाहिएको रहेछ, त्यो परियोजनामा हामी तिमीहरूसँग पार्टनर हुन्छौँ, हामी तिमीहरूलाई त्यो परियोजना गर्नलाई सहयोग गर्छौँ भने फेरि अर्को रोटरी क्लबले पनि हामीलाई सहयोग गर्छ। र हामीले पनि अरू ठाउँमा पनि हामीले सहयोग गरेका छौँ। जस्तै इन्डियाको क्लबहरूमा, तपाईँको अब विदेशका क्लबहरूमा पनि हामीले पनि थोरै थोरै रकम दिएर भयो भने पार्टनर भएर हामीले त्यहाँ सहयोग गरेका हुन्छौँ। र त्यो पार्टनर भइसक्यो पैसा र हामीले पनि सिड मनीको रूपमा केही पैसा त्यहाँ राख्नुपर्छ र त्यो पार्टनरले पनि त्यहाँ पैसा केही राखिदिन्छ र त्यो दुईवटा पैसालाई फेरि हामीले एउटा रोटरीको एउटा ठुलो कोष छ, त्यो कोषमा हामी म्याचिङ गराउँछौँ। म्याचिङ गराइसकेपछि त्यो कोषबाट हामीले हाम्रो परियोजनालाई हामीले त्यहाँ ब्रिफिङ गरिसकेपछि त्यो परियोजनालाई भनेर फेरि त्यहाँबाट हामीले पैसा ल्याउँछौँ। त्यो पैसाको टोटल अडिट हुन्छ, त्यो आरआई क्याडरहरू पनि आउनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, चेक गर्नुहुन्छ, सबै कुरा भइसकेपछि हामी त्यो परियोजना सम्पन्न गर्छौँ यो 30,000 भन्दा माथि डलरको हकमा। यस्तै गरी रोटरी नेपालले पनि आफ्नो एउटा फन्ड क्रिएट गरेको छ, डिस्ट्रिक्ट ग्रान्ट भन्छ त्यसलाई। हाम्रो नेपालभरिको क्लबहरूको 3292 भनेको नेपाल रोटरीको डिस्ट्रिक्टको नम्बर हो यो। यो 3292 अन्तर्गत रहेका क्लबहरूको पनि एउटा डिस्ट्रिक्ट छ, त्यो नेपाल रोटरी छ, त्यसमा रोटरी क्लब रोटरी नेपाल भन्ने छ। त्योबाट परियोजनाबाट पनि हामीले पैसा ल्याउँछौँ। जस्तै स्कुलहरूमा हामीले टोयलेट बनाउँछौँ, जहाँ गर्ल्स टोयलेट छात्रावास टोयलेटहरू छैन त्यस्तो ठाउँमा हामी टोयलेटहरू बनाउँछौँ। हामी ह्याप्पी स्कुल अन्तर्गत स्कुलको लिट्रेसी प्रोग्रामलाई हामी सहयोग गर्छौँ।
त्यो परियोजनाहरू स्वयं रोटरी नेपालले नै गरिरहेको छ। त्यो पैसा कहाँ आउँछ त भन्दाखेरि तपाईँलाई फेरि म भन्न चाहेँ, त्यो पैसा भनेको सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत ब्याङ्क वित्तीय संस्थाहरू अथवा धेरै यस्ता व्यावसायिक प्रतिष्ठानहरू छन् जसले चाहिँ आफ्नो सामाजिक उत्तरदायित्वको लागि चाहिँ पैसा खर्च गर्नुपर्ने हुन्छ, सिआरएस अन्तर्गत पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यो सिआरएस उहाँले हामीसँग टाइअप गर्नुहुन्छ, रोटरी क्लबसँग मिलेर काम गर्यो भने यिनीहरूसँग ओभरहेड कस्ट कम छ, यिनीहरूले जेमा काम गर्छन् त्यो सही परियोजनामा काम गर्छन् र यिनीहरूले कम्युनिटीमा गर्ने कामले इम्प्याक्ट परिरहेको छ भनेर उहाँले हामीलाई ट्रस्ट गर्नुभएको छ, विश्वास गर्नुभएको छ। ब्याङ्क वित्तीय संस्थाहरू, इन्सुरेन्स कम्पनीहरू, फाइनेन्स कम्पनीहरू र अन्य मल्टिनेसनल कम्पनीहरू, यस्तो कम्पनीहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ। त्यो सिआरएस अन्तर्गतको पैसा हामीले फेरि त्यही कोषमा एउटा जम्मा गरेर राख्छौँ र त्यो कोषबाट हामीले विभिन्न स्कुलहरूमा, विभिन्न परियोजनाहरूमा हामीले त्यो पैसा खर्च गर्छौँ। कम्युनिटीमा के निड छ, निडको आधारमा अब 30 लाखभन्दा मुनिको 5, 7 लाख, 8 लाख, 10 लाख, 15 लाखसम्मका, 20 लाखसम्मका योजनाहरू हामीले डिस्ट्रिक्टसँग त्यसरी खर्च गर्छौँ। र अर्को परियोजना फेरि के हुन्छ भने हामीले पनि त टोकन मनी रूपमा हामी पैसा उठाउँछौँ क्लबमा र कुनै परियोजना गर्नु पऱ्यो भने हाम्रै क्लबभित्रको साथीभाइलाई गुहार्छौँ, ल नि त फलानु ठाउँमा त 15-20 जनाले चाहिँ को घरमा चाहिँ यस्तो खाना नपाएर समस्या परेको रहेछ, अथवा त्यो दलित बस्तीमा यस्तो भएर रहेछ, अथवा त्यो मुसहर बस्तीमा यस्तो भएर रहेछ, अथवा त्यो गाउँमा यस्तो समस्या परेको छ भने चाहिँ हामी साथीभाइभित्र गुहार्छौँ। मैले तपाईँलाई अघि नै भने, एउटा पेसा र एउटा व्यवसायमा नलायो भने दिन सक्दैन। त्यो पेसा र व्यवसायमा भएको मान्छेले पनि त आखिरी समाजमा कन्ट्रिब्युसन त गर्नु पऱ्यो नि त। उसको पनि सामाजिक, उसले आफूले केही पैसा कमाएको छ भने उसले पनि त समाजमा आफूले कमाएको पैसाबाट केही पैसा त समाजमा खर्च गर्नु पऱ्यो, कन्ट्रिब्युसन गर्नु पऱ्यो, होइन? बरु फेरि उहाँलाई हामीले हार गुहार गर्छौँ, ल नि त अलिकति त्यो ठाउँमा तिमीले यत्रो वर्षभरि कमाएको कमाइबाट केही पैसा देऊ नि त, हामी यो परियोजनामा खर्च गर्छौँ, एकदम राम्रो कुरा छ भनेर हामी माग्छौँ। अहिले तपाईँलाई उदाहरणको रूपमा भन्दैछु, हामीले यही मगरघाटमा अहिले भर्खर 1 करोडमा चाहिँ शवदाह गृह निर्माण गऱ्यौँ। त्यो कुनै डिस्ट्रिक्टसँग पैसा मागेर भन्दा पनि, कुनै आरआईसँग पैसा नमागिकन पनि हामी यहीँ लोकल लेभलमै पैसा उठाएर हामीले त्यो परियोजना सम्पन्न गऱ्यौँ, होइन? किन कसैसँग 20,000, कसैसँग 25,000, कसैसँग 30,000, अन्तिम घर भनेर नाम दियौँ हामी। हामी बितिसकेपछि जाने ठाउँ कहाँ हो भन्दा त्यही हो, शाश्वत कुरा छ। र त्यो घर निर्माण गर्न, त्यो अन्तिम घर निर्माणको लागि हामीले यो परियोजना चलाइरहेको छौँ। यसमा तपाईँले आफ्नो बुवाको आमाको नाम स्मृतिमा हुनसक्छ कि तपाईँ आफ्नै नाममा राख्न सक्नुहुन्छ कि के गर्न सक्नुहुन्छ, तपाईँले यो परियोजनालाई अलिकति पैसा दिनुहोस् न भन्दाखेरि मानिसले, सबैजना मानिसहरू खुसी हुनुभयो। 10,000, 20,000, 50,000, 30,000 गरेर मानिसले हामीले साथीहरूले हामीलाई पैसा दिनुभयो र हामीले त्यो परियोजना सम्पन्न गऱ्यौँ। यो मगरघाटमा भर्खरै हामीले बनाएको छौँ। त्यो भनेको एकदम रोटरी पर्यावरण मैत्री शवदाह गृह हो। त्यसमा एकदम अहिले जति दाउरा प्रयोग हुन्छ त्योभन्दा आधा दाउरा त्यसमा कम, कन्जप्सन कम छ। र त्यो फेरि हामीले एउटा टावर पनि बनाएको छौँ, त्यो जति धुवाँ निस्किन्छ त्यसलाई फेरि पानीले फिल्टर गरेर त्यो पोल्युसनमा पनि त्यसले चाहिँ असर नपरोस् भन्ने हिसाबले, वातावरणीय हिसाबमा पनि एकदम स्वच्छ हुने हिसाबले हामीले चाहिँ त्यो बनाएका छौँ। यसरी परियोजना गर्न साथीहरू के छ भने मानिसले राम्रो परियोजना राम्रो ठाउँ भेटायो भने दान गर्ने मान्छेहरू बजारमा अथवा समाजमा धेरै हुनुहुन्छ, उहाँले दान गर्नुहुन्छ, त्यही पैसाबाट हामी परियोजना सम्पन्न गर्छौँ।
तपाईँ आज रोटरी क्लब अफ बुटवलको अध्यक्ष हुनुभएको छ, यो रोटरीमा कसरी आबद्ध हुनुभयो, यो जोर्नी सुनाइदिनुहोस् न।
यो मेरो खास 1997, तपाईँलाई यसरी भन्नुपर्दा आजभन्दा करिब 30 वर्ष अगाडि म रोटरीमा जोइन भएको हो। रोटरी भन्दा नि रोट्र्याकमा जोइन भएँ। रोट्र्याक क्लब बुटवलको म संस्थापक सचिव पनि हो र 2000मा रोट्र्याक क्लब बुटवलको म प्रेसिडेन्ट पनि भइसकेको हो र अहिले म रोटरी क्लब बुटवलको अध्यक्ष छु। र म खासमा हामीसँग यो त्यसबेला पश्चिम नेपालमै रोट्र्याक भन्ने शब्द, रोट्र्याक भन्ने एउटा क्लब कुनै पनि थिएन। नारायणघाटदेखि पश्चिमतिर रोट्र्याक नै थिएन। रोटरी पनि रोटरी बुटवल थियो, 1993मा स्थापित भएको। रोटरी क्लब बुटवलको दाईहरू र एउटा पङ्कज उपाध्याय भन्ने एकजना गुवाहाटीबाट एकजना उहाँ अलरेडी रोट्र्याक हुनुहुन्थ्यो, उहाँ नेपाल आउनुभएको थियो। उहाँले नेपाल आइसकेपछि उहाँ पहिला त्यो गुवाहाटीमा चाहिँ उहाँ रोट्र्याकमा हुनुहुँदो रहेछ र उहाँले नेपालमा आइसकेपछि र यो क्षेत्रमा आइसकेपछि यहाँ त रोट्र्याक देख्नु भएन, नदेखेपछि होइन यहाँ रोट्र्याक क्लब खोल्न पाए त हामी पनि त्यसमा समाहित हुन पाउने र चाहिँ साथीभाइ पनि मेरो बढ्ने, किनभने उहाँ त अलरेडी उहाँ यहाँ आउँदा उहाँको कोही साथी नै थिएन। र यहाँ आइसकेपछि रोट्र्याक खोल्न पाइयो भने त कमसेकम कम्युनिटीमा आफू चिन्न पाइयो, साथीहरूसँग साथीत्व कायम गर्न पाइयो भनेर उहाँले रोटरी क्लबमा जानुभयो। गएपछि रोटरी क्लबको दाईहरूले ल यसो यसो भाइहरू छन्, त्यहाँ गएर तिमी एकचोटि भेट, उहाँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँसँग तिमी कुराकानी गर अनि आऊ अनि रोट्र्याक क्लब खोलौँला भन्ने उहाँले भन्नुभयो। त्यसबेला रोटरी क्लब बुटवलको अध्यक्षको रूपमा कृष्णलाल जोशी र दिनेश जोशी हुनुहुन्थ्यो।
दुईजनाको टेन्युरको आधा आधा पिरियडतिर थियो। र उहाँले भनिसकेपछि उहाँ पङ्कजजी अहिले त बितिसक्नुभयो, उहाँलाई म यो कार्यक्रम मार्फत पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँ अहिले बितिसक्नु भएको छ। उहाँले हामीलाई इन्सपायर गर्नुभयो र त्यसबेला तपाईँलाई एकदम भन्नुपर्दाखेरि मानिसहरूलाई चाहिँ यो अमेरिकाको संस्था अमेरिका जान पाइन्छ कि भन्ने कुरा धेरैलाई पनि घुस्यो होइन, तपाईँलाई भन्नुपर्दाखेरि। अनि ल यो त अमेरिकाको संस्था रहेछ, यसमा त लाग्यो भने यसको डकुमेन्ट देखाउन पायो भने अमेरिका जान पाइन्छ भन्ने हिसाबले सुरुमा साथीहरू एकदम 65-70 जना साथीहरू हामी यो त्यस बेला त अब आजभन्दा कति 57 सालको कुरा हो यो, त्यो बेला त धेरै नै कम, यो कम जनसङ्ख्या पनि कमै थियो नि त। साथीहरू हामी जुट्यौँ, जुटिसकेपछि होइन यो खोलौँ भनेर अगाडि बढ्यो। तर चार्टर गर्ने बेलामा फेरि साथीहरू हामी 45 जना मात्रै लिएर चार्टर गऱ्यौँ र 2000मा म अध्यक्ष भएपछि निरन्तर म चाहिँ रोटर्याक्ट मुभमेन्टमै रहेर 2011मा म रोटरी क्लब बुटवलमा प्रवेश गरेँ। त्यसपछि विभिन्न पदमा रहेर मैले कहिले कुनै डाइरेक्टर, कहिले सचिव, कहिले अनि अरू विभिन्न पदहरूमा रहेर म प्रेसिडेन्ट नोमिनी, प्रेसिडेन्ट इलेक्ट हुँदै अहिले म रोटरी क्लब बुटवलको अध्यक्षमा आएको छु। विशेष गरी त्यस बेला जुन बेला हामी रोटर्याक्टमा जोइन भएका थियौँ त्यस बेला त रोटर्याक्टको बारेमा पढ्ने किताबहरू केही पाइँदैन थियो। त्यस बेला यस्तो नेट इन्टरनेटहरू केही पनि थिएन, उहाँहरूले जसले जे भने त्यही पत्याउनु पर्ने थियो। अब हामीले सर्च गरेर अध्ययन गर्न पनि धेरै अध्ययन गर्ने कुरा पनि पाइँदैन थियो। हामीलाई प्रेसिडेन्ट ह्यान्डबुक भन्ने आउँथ्यो, त्यही हामी अध्ययन गर्थ्यौँ। अनि त्यसैको आधारमा अगाडि बढ्दा अहिले त धेरै कुराहरू बुझ्न तपाईँलाई अहिले एआईले पनि तपाईँहरूलाई सहयोग गरिरहेको छ, तपाईँले त्यसबाट पनि धेरै कुरा अध्ययन गर्न सक्नुहुन्छ। रोटरी भनेको हेर्नुहोस्, तपाईँले फेरि रोटरीको एउटा यस्तो विशेषता छ, तपाईँले केही कुराहरूसँग माग्न चाहनुभयो भने तपाईँलाई विदिन 1 घन्टाभित्रमा तपाईँलाई टोटल सल्युसन दिन्छ। यो टोटल त्यसको एउटा पोर्टल छ, तपाईँ त्यहाँ जानुभयो, माई रोटरीभित्र तपाईँ छिरेर तपाईँले आफ्ना कुराहरू त्यहाँ खोज्नुभयो भने एउटा ठुलो विश्वविद्यालय छ, करिब 3000 मान्छेले त्यहाँ अहिले काम पनि गर्नुहुन्छ त्यो संस्थाभित्रै। त्यति ठुलो एउटा विश्वविद्यालय जस्तो छ। तपाईँ जे हरेक चिजको तपाईँ रोटरीभित्र भेट्नुहुन्छ। तपाईँले ग्रुप एक्सचेन्ज स्टडी गर्न पऱ्यो भने पनि रोटरी मार्फत गर्न पाइन्छ। स्कलरसिपको कुराहरू पनि रोटरीमा छ। तपाईँले एउटा कन्ट्रीको मान्छे अर्को कन्ट्रीमा जाँदाखेरि तपाईँले एउटा पिनको आधारमा तपाईँलाई ठुलो मद्दत र सहयोग पनि रोटरीबाट प्राप्त हुन्छ। रोटरी भनेको इन्टरनेसनल अर्गनाइजेसन, यसले चाहिँ यसको पिनको ठुलो महत्त्व छ। अब त्यसकारण पनि हामी यसमा चाहिँ आबद्ध भयौँ र अहिलेसम्म हामी जुन रोटरी मुभमेन्टमा लाग्यो, यो एउटा मलाई सन्तोष पनि छ, आनन्द पनि लागिरहेछ र म यसरी आज 20 भनौँ न 30 वर्षसम्मको इतिहासमा रोटरीमा म रमाइरहेको छु।
यो तपाईँले भर्खरै कुरा गर्नुभयो स्कलरसिप र त्यो किताबको बारेमा, यसको बारेमा थोरै अझै विस्तृतमा बुझाइदिनु न।
स्कलरसिप चाहिँ यस्तो, यसमा कस्तो छ भने तपाईँले यो के अरे तपाईँको यो के भन्छ यसलाई, एउटा देशको स्टुडेन्टहरू अर्को ठाउँ जानु पऱ्यो भने यहाँको रोटरी क्लबले तपाईँलाई स्पोन्सर गर्यो भने तपाईँले के शीर्षकमा पढ्न जाने हो होइन, त्यो शीर्षकको स्कलरसिपहरू पनि रोटरीले धेरै तपाईँले त्यहीँभित्र गएर हेऱ्यो भने तपाईँले धेरै भेटाउन सक्नुहुन्छ होइन। त्यो के शीर्षकमा तपाईँ पढ्न जान चाहनुभएको छ त्यो पढ्न जानलाई पनि रोटरीले स्कलरसिप पनि प्रदान गर्छ होइन, एउटा कुरा होइन। अब स्कलरसिप पढ्न जानलाई पनि स्कलरसिप छ रोटरीबाट। र एउटा कन्ट्रीको युवा अर्को कन्ट्रीमा जान पऱ्यो भने पनि जिएससी टिम भन्ने छ, पहिला अहिले ग्रुप एक्सचेन्ज टिम भन्छ। हामी यहाँको 8-10 जना स्टुडेन्टहरू जम्मा गरेर अर्को डिस्ट्रिक्टको अर्को कन्ट्रीमा हामी यसरी तिमीहरूको देशमा आउँदैछौँ, हामी तिमीहरूको बारेमा त्यहाँ अध्ययन गर्न चाहन्छौँ भने उहाँले welcome गर्नुहुन्छ, त्यहाँ गएर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। उहाँको त्यहाँको बारेमा सर्टेन टाइम 1-1.5 महिनाको हुन्छ यो प्रोग्राम, लामो हुन्न। त्यहाँको बारेमा, त्यहाँको कल्चर, त्यहाँको सोसाइटी, त्यहाँको एजुकेसनको बारेमा, त्यहाँको आर्थिक उन्नतिको बारेमा यी सबै कुराहरू तपाईँले त्यसरी ग्रुप एक्सचेन्ज मार्फत पनि तपाईँले लिन सक्नुहुन्छ। तपाईँले चाहिँ यो तपाईँको राजदूत खालको राजदूतीय चाहिँ यो स्कलरसिप छ भन्ने छ, त्योबाट पनि तपाईँहरू स्कलरसिपमा पनि यसमा चान्सेसहरू हाई छ होइन। मेन कुरा तपाईँ के छ भने ग्लोबल्ली तपाईँ हुनुभयो कि तपाईँहरू नेपालको मात्रै हुनु भएन। रोटरीमा लाग्नु, इन्ट्र्याक्टमा लाग्दा, रोटरीमा लाग्दा मान्छे ग्लोबल्ली भयो, संसारभित्र उसकोसँग उसको साथी भयो। तपाईँ नेपालमा मात्रै हुनु भएन, तपाईँ संसारभरिको साथीसँग साथी बन्न सक्नुभयो। त्यो त कति खोज्ने आफूले, तपाईँले यदि खोज्नु भयो भने पनि भेटिने हो, तपाईँले चाहनै गर्नु भएन भने त केही पनि भेटिँदैन। कसैले पनि ला भनेर लिएर आएर तपाईँलाई घरमा त दिन्न, तपाईँले प्रयास गर्नुभयो, तपाईँले खोज्नुभयो भने। तर उनीहरूले के गरिदिन्छ भने तपाईँलाई जसरी तपाईँलाई एउटा म रोटरीको म इन्ट्र्याको भन्दाखेरि हामीलाई जति सरर हुन्छ त्यस्तै उहाँहरूलाई सरर हुन्छ र उहाँले त्यति मजाले सहयोग गर्न तयार हुनुहुन्छ। त्यस कारण पनि तपाईँहरूलाई यो एउटा ठुलो प्लेटफर्म मिल्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अब भने हामी कार्यक्रमको करिब अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। रोट्र्याक, रोटरी अथवा लायन्स क्लबमा जोइन हुन इच्छुक युवाहरू अथवा व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ यसमा जोइन हुन आह्वान गर्न चाहनुहुन्छ?
अब यो हेर्नुहोस्, यो मानवीय विशुद्ध मानवीय सेवाको कार्य हो होइन। समुदायमा आफूभन्दा कम भाग्यमानी अब मान्छेले जानी जानी जन्मजातै त मान्छे कोही पनि अब त्यस्तो अभागी भएर जन्मनु खोज्दैन भनौँ, केही सेवाको उसलाई अवसरका कारणले ऊ अवसरबाट वञ्चित होला होइन। त्यस्ता मानिसहरूलाई अब सेवा गर्नको लागि संस्था स्थापना भएको हो। त्यसकारण रोट्र्याक, रोटरी, इन्टर्याक्ट, लायन्स, लियो यिनीहरूमा जहाँ जो मान्छे जोइन हुनुहुन्छ विशुद्ध उहाँहरूले मानवीय सेवाका लागि नै यसमा लाग्ने हो, यसमा प्रेरित हुनुहोस्। यसले आत्मसन्तुष्टि प्रदान गर्छ। यसमा तपाईँ राजनीतिमा लाग्नु भने एउटा तह तबकासँग पुग्नु होला, एउटा चाहिँ होला, तर त्यो राजनीतिभन्दा यो मानवीय सेवा चाहिँ एकदम अर्कै मन आनन्दको चिज छ यो। किनभने तपाईँ आखिरी धर्मकर्म लाग्नु भने पनि पाउने यही त हो। आखिरी तपाईँले एउटा कुनै धर्म गर्नुभएको छ भने पनि धर्म भनेको पनि त आखिरी मानवीय सेवा नै हो अन्ततोगत्वा। भनेपछि हामीले समाजमा रहेको जसलाई खाना पुगिरहेको छैन त्यसलाई खाना दिने, जसलाई कपडा लगाउन शरीरमा कपडा छैन त्यसलाई हामीले कपडा दिने, जो पढ्न पाइरहेको छैन त्यसलाई हामीले पढाइदिने, जो स्वास्थ्यका कारणले एकदम हिँड्न सकिरहेको छैन भनौँ भने स्वास्थ्यका कारणले ऊ एकदम पीडित भइरहेछ त्यसलाई स्वास्थ्य उपचार गरिदिने, हिँड्न नसकेको मान्छेलाई व्हिलचेयर दिने, आँखा नदेखेर हिँड्न नसक्ने मान्छेलाई सेतो छडी प्रदान गरेर अथवा ब्रेन लिपि दिएर त्यसलाई पढ्नको लागि प्रेरित गर्ने होइन। स्कुलहरूमा हामीले कसरी हुन्छ स्कुलमा आउने वातावरण क्रिएसन गर्नको लागि विद्यार्थीहरूलाई चिप्लेटी खेल्नको लागि चिप्ले भनौँ खेलकुदका सामग्रीहरू प्रदान गर्ने, स्कुलहरूलाई रङरोगन गरिदिने, स्कुललाई सरसफाइ गरिदिने, वातावरणलाई सुन्दर बनाइदिने, हराभरा गराउने, वृक्षारोपण गर्ने होइन। यो अलिक ग्लोबल वार्मिङको बेला छ, इन्भाइरोमेन्टलाई हामीले कसरी प्रोटेक्ट गर्न सकिन्छ त्यतातिर लाग्ने। यसले गर्दाखेरि के हुन्छ त अन्तर्गत यसले चाहिँ प्राप्त गर्ने चिज भनेको आत्मसम्मान हो, आत्मसन्तुष्टि हो। यो काम गर्दाखेरि धेरै आत्मसन्तुष्टि, आत्मसम्मान प्राप्त हुन्छ। कम्युनिटीमा जाँदाखेरि यी मान्छेहरू त सेवाभावका मान्छे हुन्, यी मान्छेहरूसँग सङ्गत गऱ्यो भने हामीलाई राम्रै हुन्छ, यिनीहरू झुटो बोल्दैनन्, यिनीहरू अनैतिक छैनन्, यिनीहरू एउटा पेसा व्यवसायमा आफ्नो एउटा पेसा र इलम गरेर खाइरहेछन्, पेसा र इलम गरेर खाइरहेको मान्छेहरूसँग हामी जोडिँदाखेरि हामीलाई पनि भोलि राम्रो हुन्छ, यिनले भोलि हामीलाई रोजगारी पनि दिन सक्छन्, यिनीहरूले हामीलाई राम्रै नजरले राम्रै दृष्टिले हेर्न सक्छन् भन्ने पनि उहाँलाई भावना जागृत हुन्छ। त्यसकारण यसमा जोडिनु हो भने एक त तपाईँको मित्रता बढ्छ, तपाईँले ग्लोबल्ली मात्रै तपाईँले नेसनल्ली मित्रता मात्रै होइन इन्टरनेसनली पनि तपाईँको मित्रता बढ्छ, तपाईँलाई सहयोग गर्ने भावना भित्रबाट उद्वेलित हुँदै आउँछ होइन। अर्कालाई सहयोग गर्न पाए हुन्थ्यो, आफूसँग जे छ त्यसैले सहयोग गर्न पाए हुन्थ्यो भन्नुहुन्छ। तपाईँलाई नेगेटिभ थिङ्किङ आउँदैन, पोजिटिभ थिङ्किङ मात्रै आउँछ, किनभने पोजिटिभ काम गर्न जाँदाखेरि पोजिटिभ थिङ्किङ आउँछ, यसले तपाईँलाई सकारात्मक गर्छ। र तपाईँ फुर्सदको समयमा तपाईँ केही चिजमा रमाउनुहुन्थ्यो होला, केही खानुहुन्थ्यो, केही खेल्नुहुन्थ्यो, केही गर्नुहुन्थ्यो भनौँ न, नराम्रो कुलतमा मान्छे जान सक्थ्यो होला, तर त्यो नराम्रो कुलतमा जाने समय पनि तपाईँले यसमा तपाईँ बिजी भएपछि फेरि बिजीहरूकै संस्था हो यो। फेरि तपाईँ जति बिजी मान्छेहरू हुन्छन् त्यो बिजी मान्छेहरूलाई नै टाइम म्यानेजमेन्ट गरेर हुने संस्था हो। किनभने त्यो अर्कोतिर उसले सोच्नै भ्याउन्न कि आफ्नो पेसा सोच्छ, कि आफ्नो व्यवसाय सोच्छ, कि रोटरी नै सोच्छ, अथवा कि समाजसेवा नै सोच्छ। त्यसले गर्दा मानिसलाई कुलततिर लाग्न, कुलत काम गर्न, कुलततिर मन डाइभर्ट गर्न, नेगेटिभ थिङ्किङ ल्याउन यसलाई पनि यसले रोक्छ। त्यसकारण पनि जति पनि यो यसमा जोडिनु भएको नजोडिनु भएको महानुभावहरू हुनुहुन्छ, कृपया यसमा जोडिनु भयो भने तपाईँलाई एक त आत्मसन्तुष्टि, मानवीय सेवा गर्दा आत्मसन्तुष्टि यसले पनि प्राप्त हुने हो, र अर्को तपाईँ आफ्नो लाइफलाई अझै बिजी बनाउन सक्नुभयो। अझै बिजी बनाउनु भनेको तपाईँले माइन्डलाई रिफ्रेसमेन्ट गरेर जान सक्नुभयो। त्यसलाई तपाईँ कुलतमा र अर्को तपाईँ नराम्रो काममा तपाईँहरू लाग्न तपाईँहरूलाई रोक्छ अहिले, किनभने तपाईँ बिजी हुनुहुन्छ, तपाईँ यता आफ्नो पेसा गर्दा गरिराख्नुहुन्छ, आफ्नो व्यवसाय गरिराख्नुभएको छ, फेरि समाजसेवामा जोडिँदाखेरि यसले तपाईँलाई बिजी बनाउँछ, राम्रो मान्छेसँग तपाईँलाई सङ्गतमा जोडाउँछ। त्यसले पनि सबै मानिसहरूलाई मलाई चाहिँ यो जो चाहिँ जोडिनु भएको छैन उहाँहरूलाई यस्ता क्लबमा जोडिनु भयो भने तपाईँ पक्कै पनि तपाईँको नेतृत्वमा विकास हुन्छ, तपाईँको मानसिकमा विकास हुन्छ, स्वास्थ्यमा पनि तपाईँलाई धेरै राम्रो यसले गर्छ र समुदायमा पनि तपाईँले आफ्नो कन्ट्रिब्युसन देखिन्छ। एउटा मानव भएर जन्मिसकेपछि मानवीयता पनि प्रदान गर्नु पनि हाम्रो कर्म हो। त्यसकारण पनि हामी यसमा जोडिँदा राम्रो हुन्छ भन्ने कुरा मैले उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
अब भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। जाँदा जाँदै राज्य टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
राज्य टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई खासमा रोटरी क्लबहरूलाई यहाँले जुन दृष्टिले अहिलेसम्म हेरिरहनु भएको छ त्यो दृष्टि पक्कै पनि सकारात्मक छ होला। भोलिका दिनहरूमा पनि हामीले गर्ने गतिविधिहरूमा यहाँहरूले हामीलाई सकारात्मक हिसाबबाट सोचिदिनु हुनेछ र हामीले कम्युनिटीमा जहाँ निड छ, जहाँ आवश्यकता छ त्यो ठाउँमा हामीलाई सम्झिदिनु होला, हामी त्यहाँ आउँछौँ र हामीले जस्तो हाम्रो जस्तो किसिमको सहयोग गर्न सक्छौँ त्यो सहयोग पक्कै पनि कम्युनिटीमा गर्न सक्छौँ र गर्छौँ र गर्ने पनि छौँ। र स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, खानेपानीको क्षेत्रमा, वातावरणीय क्षेत्रमा जहाँ तपाईँलाई आवश्यकता छ त्यहाँ सम्झिनु होला, रोटरी त्यहाँ पुग्छ।
आफ्नो व्यक्तिगत कार्यव्यस्तका बावजुद पनि समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आजको समय संवादको निर्धारित समय सकिसकेको छ। नयाँ श्रृङ्खलामा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि मसँगै सिङ्गो टिमलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।